नायिका शिल्पा पोखरेलले आफूलाई फिल्मप्रति कुनै पनि रुचि नभएको बताएकी छन्। अहिले उनको यो कुराले धेरैले आलोचना गरिरहेका छन्। जुन क्षेत्रले शिल्पा पोखरेल भनेर चिनायो, आज आएर त्यही क्षेत्रको अपमान गरेको भन्दै उनलाई गाली गलौज गरिरहेका छन्। नायिका शिल्पा पोखरेलले एक अन्तर्वार्तामा आफूले नेपाली चलचित्र क्षेत्रमा काम नगर्ने भन्दै बोलेका कारण अहिले उनको आलोचना भइरहेको छ। उनले नेपाली फिल्मतिर चाहिँ रुचि नै छैन भन्दा हुन्छ, साँच्चै नै रुचि छैन, मनै मरेर आएको जस्तो भइरहेको छ। फिल्मबाट प्रस्ताव आउँदा पनि अर्को प्रोजेक्ट गर्नु छ भनेर टार्छु, मलाई फिल्मबाट टाढै बस्न मन लागेको शिल्पाले बताएकी छन्। उनले एउटा नेपाली फिल्म रिलिज हुन बाँकी रहेको र दुईवटा भोजपुरी चलचित्र पनि रिलिज हुन बाँकी भएकाले चलचित्रमा काम नगर्ने बताएकी थिइन्। शिल्पाले अब नेपाली फिल्ममा काम नगर्ने संकेत समेत गरेकी छन्। फिल्म गर्नलाई पनि राम्रै प्रोडक्सन हाउस हुनु पर्यो, राम्रो स्क्रिप्ट लेख्ने मान्छेबाट अफर आउनु पर्यो, एकपटक स्क्रिप्ट चाहिँ सुन्नु पर्ला भन्ने जस्तो समेत लागेको छैन। सायद यसमा मन नभएर पनि हुन सक्छ। अब बिस्तारै बिस्तारै मन लाग्छ कि, तर अब मन लाग्ला जस्तो चाहिँ मलाई लाग्दैन, शिल्पाले बताएकी छन्। म्युजिक भिडियो हुँदै चलचित्र क्षेत्रमा पाइला टेकेकी उनले चलचित्र लज्जाबाट डेब्यू गरेकी थिइन् भने त्यसपछि हवलदार सुन्तली, किस्मत 2, मङ्गलम जस्ता एक दर्जन बढी फिल्ममा काम समेत गरिसकेकी छन्। पूर्वपति छविराज ओझासँग लडाईँ सुरु भएपछि शिल्पाले कुनै नेपाली फिल्म गरेकी छैनन्, बरु केही भोजपुरी चलचित्रमा भने काम गरेकी छन्। केही समय यता शिल्पा पोखरेलको जीवनमा ठूलो उतार चढाव देखिएको छ। उनले पूर्वपति तथा निर्माता छविराज ओझासँग लामो समय कानुनी लडाईँ लड्नु पर्यो। अन्तत अहिले उनीहरूको मुद्दा किनारा लागिसकेको छ। पूर्वपति ओझाबाट सम्पत्तिको रूपमा गुहेश्वरीको घर लिएर अहिले उनी एक्लै जीवन बिताइरहेकी छन् भने यो बीचमा उनी ओशो सन्यासी पनि बनेकी छन्।